अहिले यो दुधको विषयमा धेरै टीका टिप्पणीहरू भइरहेको छ। अहिले किसानले दुधको बिक्री गरेको दुधको पैसा पाएको छैन र अर्कोतिर उद्योगीहरूले हाम्रो माल स्टक छ, स्टक भएको कारणले हामीले पैसा दिन सकेका छैन भनेर भनिरहेछ। अब त्यही सन्दर्भमा के रहेछ त स्टक कति के रहेछ भनेर आज हामी चितवन मिल प्रणालीमा यहाँ बुझ्न आउँदाखेरि खासै त्यस्तो धेरै स्टक भन्ने देखिएन। तर यो के देखिन्छ भने यो उद्योगीहरूले विभिन्न बहाना बनाएर किसानको पैसा नदिने र त्यो पैसालाई चाहिँ नि अन्यत्र प्रयोग गरे हो कि भन्ने हाम्रो बुझाइ हो। तर मिडियामा के एउटा गलत खालको म्यासेज आएछ भने किसानहरूको दुध बेचेको दुधको पैसा सहकारीले अपचलन गर्यो भन्ने म्यासेजहरू आएको छ। त्यो एकदमै गलत हो। त्यो कि सहकारीले त्यो खालको गर्ने होइन, बरु सहकारीले त केसम्म गरेको छ भने उद्योगीहरूबाट दुधको उद्योगी दुध विकास संस्थानबाट दुधको पैसा नआउँदा सञ्चालकहरूले ऋण गरेर ब्याज खोजेर भयो भने किसानलाई कसरी सहज गर्न सकिन्छ भन्ने खालले बरु सहकारीहरूले सहयोग गरेका छ। तर के भन्दा सहकारीले दुधको पैसा ल्याएर किसानलाई नदिएर अन्यत्र प्रयोग गर्यो भन्ने त्यो भ्रामक समाचार हो, त्यो होइन। सहकारीहरूले सकेसम्म किसानलाई कसरी सेभ गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ भन्ने तरिकाले नै सहकारीहरू अगाडि बढेका छन्। र अहिले जुन खालको यो राष्ट्रिय परिवेश छ यसमा राज्यले ध्यान दिनुपर्ने हो। जसरी किसानका पक्षमा उद्योगीहरूका पक्षमा राज्यले चाहिँ ध्यान दिनुपर्ने, त्यो नभएको कारणले अहिले एकातिर किसानले दुध बेचेको पैसा पाइरहेका छैनन् र अर्कोतिर किसानहरूको दुध चाहिँ बिक्री हुने नहुने कुरामा पनि किसानहरू चिन्तित भएको हुनाले पनि एउटा समस्या भएको छ। अब यसलाई कसरी समाधान गर्न सकिन्छ, यसको निकास के हुन सक्ला, वास्तविकता के होला भन्ने क्रममै हामी यो थोरै के रहेछ यहाँको वस्तुस्थिति भन्ने क्रममा हामी यहाँ आएको। अब यसको एक्चुअल ठ्याक्कै अब नेपालमा तथ्याङ्कमा हाम्रो एकदमै कमजोर छ। तर दैनिक चाहिँ 18 लाख लिटर दुध चाहिँ नि उत्पादन हुन्छ भन्ने खालको एउटा तथ्याङ्क चाहिँ छ। तर रियलमा के त भन्दा अहिले औपचारिक च्यानलमा आएको भनेको 8 देखि 9 लाख लिटर दुध औपचारिक च्यानलमा चाहिँ दुध आइरहेको दैनिक रूपमा त्यो छ।
तर अहिले यो वैशाख 10 गतेबाट दुध आएको छैन। वैशाख 10 गतेसम्म हामीले चलायौँ होइन, त्यसपछि दुध चाहिँ आएको छैन।
के कारण रहेछ?
सर हामीले त भनेको छ उहाँले खपत भएको छ, इन्टरनल खपत भएको छ भन्नुहुन्छ, सरप्लस दुध यहाँ आउने हो, सरप्लस दुधै भएको छैन भन्नुहुन्छ उहाँहरूले होइन। योभन्दा गत आर्थिक वर्ष पनि चलाएकै हामीले चाहिँ। अब यो वर्ष चाहिँ वैशाख 10 गतेबाट चाहिँ हामीले 10 गतेसम्म चलायौँ, त्यसपछि दुध चाहिँ 81 बन्द भयो। हाम्रो चाहिँ हामीले मागेको पनि छ भने ल्याउनुहोस् भन्दा नि अब थोथोरे हुन्छ, थोथोरे उनीहरूले आफै खपत गरेको छ भन्नुहुन्छ। हामीलाई ब्रेक इभन पोइन्टमा अहिले लगभग जानलाई मिनिमम 40,000 चाहिन्छ सर हामीलाई। बढी जति भयो भने 90 1 लाख जति भए पनि चल्यो, 40देखि माथि भयो नजर राम्रो हुन्छ हामीलाई चाहिँ।
हाम्रो क्षमता चाहिँ कति हो
हाम्रो क्षमता 15 टन हो सर, 1.5 लाख लिटरको हो दैनिक।
दैनिक? अब चाहिँ सञ्चालन गर्नको लागि भनौँ न कसरी अगाडि बढ्दै हुनुहुन्छ?
सर हामीले सबै सहकारी संस्थाहरूसँग कुरा गरिरहेछौँ होइन, डिआइएबाट, एनडिएबाट, प्राइभेट अरूहरूबाट नै हामीलाई दुध छ भने ल्याउनुहोस्, हामी चलाउँछौँ भनिरहेछौँ चाहिँ। मैले पटक सबैसँग सोल्टीसँग गरिरहेको छु मैले चाहिँ, उहाँहरूले फोन पनि गर्नुहुन्छ, मैले पनि गरिरहेको छु उहाँहरूलाई। अहिलेको समय त घटेको छ यो चाहिँ, पहिला त यति बेला लगभग दुध आइरहेकै थियो, अहिले चाहिँ घटेको
वार्षिक कति जति आउँथ्यो पहिला पहिला?
सर। हामीले 80 81मा 81 82 81मा 1 करोड 28 लाख दुध आएको थियो लगभग। हामीले प्रोसेसिङ गऱ्यौँ, चलायौँ फेरि। त्यसको पछि 80 81 81 82मा अहिलेको आर्थिक वर्ष भनौँ न 1 करोड 12 लाख त हामीले चलाइसक्यौँ। योभन्दा गएको वर्ष 1 करोड 15 लाख थियो अझ, त्योभन्दा पहिला 1 करोड 28 लाख थियो।
यो निरन्तर घट्नुको कारण चाहिँ
उयस हुन्छ सर। अब घट्नु हुनाले अब कि उत्पादन कम हुनु पऱ्यो कि खपत बढी हुनु पऱ्यो। पूर्वबाट सर्लाहीदेखि आइरहेछ होइन, त्यहाँदेखि माथि पनि एउटा आउँछ, पश्चिममा त अब सुर्खेतबाट नै आइरहेछ,
अहिले चाहिँ के भन्नुहुन्छ खास यो बाहिरै खपत भएर हो कि अथवा अन्य बाहिरी?
10 गतेबाट आएको छैन। अब मैले सोद्धा चाहिँ के भन्दा खपत भएको छ भन्नुहुन्छ है उहाँहरूले है।
हजुर।
उत्पादन पनि कम भएर खपत पनि बढेको हुनाले हामी बजारतिर छौँ भन्ने कुरा पनि गर्नुभएको छ।
यहाँ बढी दुध चाहिँ कुन समयमा बढी आउँछ?
अब सर भदौबाट सुरु हुन्छ सर दुध आउनलाई हामीलाई अलिकति बढी सरप्लस भएको, त्यसै भदौ, असोज, कार्तिक, अब दसैँ तिहारमा अलिक कम हुन्छ, त्यसपछि मङ्सिर, पुस, माघ, फागुनसम्म दुध आइरहेको हुन्छ सरप्लस दुधहरू चाहिँ। यहाँ चाहिँ हाम्रो स्किम मिल्क बन्छ, होल मिल्क पाउडर बन्छ, डेरी वाइटनर बन्छ, अब बटर एउटा बन्छ। पहिलाको स्टक छैन, यो आर्थिक वर्षको स्टक छ अहिले लगभग हामीसँग 12,000 बोरा एसएमबी 25 केजीवाला छ।
लगभग 8,500 9,000 ब्लक जति 15 केजीको नौनी बटर छ हामीसँग स्टकमा भएको अहिले चाहिँ त्यति छ हामीसँग छ अहिले बजारमा। मैले अब सहकारी संस्थाबाट डिआईबाट एमडिआईबाट सबलाई भनेको छु, मेरो दुध छ भने पठाउनुहोस् होइन, मिलेर पठाउनुहोस्, हामीलाई 40-45 दुध बनाइदिनुहोस्, हप्तामा एक दिन भए पनि पठाउनु, हामी चलाउँछौँ भनेको छ उहाँहरूलाई चाहिँ। डेलीसम्म चाहिँ पठाइदिनुहोस्, डेली हुन्छ नि पठाउनुहोस्, या सक्नुहुन्न भने हप्तामा एकपटक त दिनुहोस् हामीलाई भनेको छ हामीले।
उहाँहरूको चाहिँ प्रतिक्रिया के छ?
उहाँले चाहिँ अब हुन्छ भन्नुभएको छ। यस्तो हुन्छ कि सर, थोरै हामीले चलाउन नसक्ने भए ठुलो भास्ट छ यो प्लान्ट हाम्रो होइन, अब क्यापेसिटी हाई छ, थोरै भएको भए भने हाम्रो किन 10,000 लिटर त हामीले क्रिम सेपरेटरमा एक घन्टामा सिधाइदिन्छ।
हजुर।
अब त्यो 10 सिधाएर त्यहाँ प्रोसेसिङमा चलाउँदाखेरि चाहिँ त्यो 10,000 कहाँ जान्छ, त्यो जति प्रडक्ट निस्क्यो निस्किँदै निस्किँदैन, थोरै मात्राले यो नचल्ने रहेछ कि सर हाम्रो प्रडक्टमा त जति इनपुट हामीले आयो 10,000 आयो भने आउटपुट त्यति नहोला कि सर त्यसको, त्यही कारण हामी बढी चाहिने कारण त्यो हो।
ए
साल चैत महिनामा कमर्सियल मैले प्रडक्सन गरेको थियौँ होइन, चैत महिनाबाट सुरु गरेको।
हजुर।
यसको उद्देश्य अब भनौँ न, त्यति बेला हाम्रो स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठले नै भन्नुभएको थियो कि मिल्क होलिडे हुन्थ्यो, मिल्क होलिडेबाट कसरी बचाउने भनेर उहाँ धेरै सोचमा हुनुहुन्थ्यो कि त्यो सोचको उपलब्धमा कहाँ राख्ने भनेर धेरै ठाउँमा खोज्नुभयो उहाँले चाहिँ। अन्त पछि यो फ्याक्ट्रीमा हेरेर, यो ठाउँ हेरेर, यो लोकेसन ठिक लगाएर यहाँ खोल्नु उहाँले चाहिँ किसानलाई चाहिँ मिल्क होलिडेबाट बचाउनको लागि के यसको उद्देश्य चाहिँ मेन त्यो चाहिँ। भनेर त उहाँहरू भन्न मिलेन, यहाँ छ दुध ल्याउनुहोस् हामी बनाउँछौँ भनिरहेको छौँ उहाँहरूलाई,
हजुर।
भनिरहेको छौँ त्यहाँ तपाईँको दुध खेर जाँदैन, ल्याउनुहोस्। अब त्यो क्वान्टिटी ल्याउनु पऱ्यो, फेरि अब यो 5-7 हजार लिटर भनेर त भएन नि, 40-45 हजार ल्याउनुहोस् हामी गर्छौँ।
अहिलेको अवस्थामा हामीले बाहिर जुन किसिमले समाचारहरू दुधको विषयमा सुनिराखेका छौँ कि हाम्रो सामानहरू धेरै स्टक छ, बजारमा बिक्री भएको छैन, बजार भएन, त्यो हिसाबले चाहिँ किसानहरूलाई भुक्तानी दिन सकिएन भनेर जुन गुनासो आइराखेको छ, त्यसै सन्दर्भमा आज हामी चाहिँ चितवन मिल्क सिमलबजारकोमा भएको चितवन मिल्कमा आज हामी हेर्दै गर्दा बुझ्दै गर्दाखेरि यहाँ वैशाख 10 गतेदेखिको र दुध आएको छैन, कच्चा दुध आएको छैन र यो फ्याक्ट्रीले काम पाएको छैन हैन। एकातिर हामी चाहिँ बजार छैन भनिरहेको छौँ, बजार नभएको भए र दुध कहाँ गयो हैन, र दुधको यति राम्रो बजार हुने यो समय पनि यसलाई अस्वाभाविक मान्न नै मिल्दैन। यो र दुध चाहिँ कच्चा दुध बजारमा जाने एउटा मौसम पनि हो, गर्मी बढिरहेछ, दही आइसक्रिमहरू हैन धेरै खपत हुने समयमा हो र पाउडर प्लान्टमा धेरै दुध आउने समय पनि होइन यो। यसो हुँदै गर्दाखेरि बाहिर चाहिँ जुन किसिमको हामीसित दुध नबिकेर अथवा धेरै स्टक भएर हामीले पैसा तिर्न सकेनौँ भनेर जुन कुराहरू आइरहेछ, यसलाई हेर्दाखेरि आज चितवन मिल्कमा आएर हेर्दाखेरि वैशाख 10 गतेदेखिको चाहिँ दुध आएको छैन र आज हामी यहाँ आउँदै गर्दाखेरि पनि मिल चलेको छैन, थोपो पनि दुध आएको छैन भनेपछि यो अलिकति किसानहरूलाई समयमा भुक्तानी नदिने बहाना चाहिँ उद्योगीहरूबाट भइरहेको भन्ने चाहिँ सरस्वती बुझ्न सकिन्छ। त्यसैले अब यसलाई राज्य स्तरबाट राज्यले सरस्वती तथ्याङ्क हेरेर कसैसित छ नै भनेदेखि त्यसलाई त्यही अनुसारले चाहिँ काम गर्न पर्यो, नत्र भने धेरै अवस्था विचार गर्दाखेरि अहिले यहाँ जुन किसिमको एउटा स्टक छ भनेर भनिएको छ त्यो पनि राज्यको लागि त्यो ठुलो क्वान्टिटी होइन, त्यो केही समयको लागि यो चाडबाडमा दुधलाई चाहिँ नपुगेको अवस्थामा प्रयोग गर्नको लागि राखिएको वस्तु हो यो हैन। त्यसैले यो सामान्य हो। र अहिले अलिकति चाहिँ एउटा हाँसो लाग्दो कुरो के छ भने दुग्ध विकास संस्थान जुन नेपाल सरकारद्वारा नै एउटा सञ्चालित छ, उसले चाहिँ नै हिजो मात्रै बालाजु परियोजनाले चाहिँ एउटा विज्ञप्ति निकालेको छ, म यसरी दुध किन्दिनँ, म दुध लेखेकै छ, म घोलेर पठाउँछु भनेर हैन। अब एउटा सरकारद्वारा सञ्चालित संस्थाद्वारा नै एउटा किसानलाई त्रसित बनाउने र बेलामा भुक्तानी नदिने काम गर्छ भनेदेखि अब अरूबाट त झन् अब त्यो आशा गर्ने कुरो नै भएन। तथापि केही संस्थाहरूले समयमा पैसा दिने भुक्तानी दिने काम त गरिरहनु भएको छ, तर बाहिर जुन किसिमको राज्यसित डिमान्ड गर्ने अवस्थामा भएका कुराहरू र बाहिर रहेका कुराहरू अब यहाँ आउँदै गर्दाखेरि चाहिँ गलत रहेछ भन्ने बुझिन्छ।